4 वर्षपछि मृतक विभु मिजारले पाए न्याय, परिवार पक्षले गरे सन्तोष व्यक्त। हत्याकाण्डका आरोपीलाई आजीवन कारावासको सजाय। बहुचर्चित विभु मिजार हत्याकाण्डमा कालेबुङ जिल्ला अदालतले मंगलबार महत्त्वपूर्ण फैसला सुनाउँदै दोषीलाई आजीवन कारावास तथा 50,000 रुपैयाँ जरिमानाको सजाय सुनाएको छ। प्राप्त जानकारी अनुसार 25 जुलाई 2022मा कालेबुङ मोटर स्ट्यान्ड क्षेत्रबाट मृतक विभु मिजारको सवारी साधन भाडामा लिएर हत्याराले उनलाई लाभा बजारभन्दा केही तलको सुनसान क्षेत्रमा लगेर निर्ममतापूर्वक हत्या गरेको थियो। घटनापछि पुलिसले लामो अनुसन्धान गरी अभियुक्तलाई पक्राउ गर्दै अदालतमा मुद्दा दर्ता गरेको थियो। लामो कानुनी प्रक्रियापछि मंगलबार कालेबुङ जिल्ला अदालतले अभियुक्तलाई दोषी ठहर गर्दै आजीवन कारावास र 50,000 रुपैयाँ जरिवानाको सजाय सुनाएको छ। यो फैसलासँगै लगभग 4 वर्षदेखि न्यायको प्रतीक्षामा रहेको मिजार परिवारले राहत महसुस गरेको छ भने स्थानीयवासीले पनि अदालतको निर्णयको स्वागत गरेको छ। अन्ततः विभु मिजारले न्याय पाए भन्दै परिवार तथा शुभेच्छुकहरूले अदालतको फैसलाप्रति सन्तोष व्यक्त गरेका छन्।
आज हामीले एउटा न्याय पाएको छौँ। मेरो जेठाजुको छोरा विभुलाई जुन प्रकारको रिजर्भ लगेर लाभामा 2025, 2022को 25 तारिक जुलाई सोमबारको दिन यो केटाले अरुण डुक्पाले हत्या गरेको थियो। आज उसले स्वीकार गर्यो, कोर्टले उसलाई आज सजाय सुनायो र सानो नानी छ, अहिले क्लास 1 पुगेको छ, बुहारी छ, अर्निङ मेम्बरै ऊ नै थियो। यत्रो दिनसम्म सर सन्तोष प्रेम प्रधान सरले अनि उहाँको सहयोगिताले यति कोसिस गरेर आज कमसेकम एउटा न्यायपूर्वक सजाको साझेदार एक्युजलाई बनाइदियो। त्यसको लागि हामी सरहरूप्रति, कोर्टप्रति अनि सहायता गर्ने सम्पूर्ण उसको साथीभाइप्रति आज धन्यवाद भन्न चाहन्छु। अनि आउँदो दिनमा बुहारी र नानीले फेरि पनि आफ्नो जीवन हौसला लिएर आफ्नो जीवन नानी हुर्काउनु अगाडि बढ्नुमा हामी सबैको फेरि पनि सहयोग रहिरहन सकोस् भनी सबैलाई अनि म आफै पनि तयार हुन कोसिस गर्छु।
नमस्कार। समयमा हामी हिल मोटर ड्राइभर वर्कर्स युनियनको तर्फबाट छौँ। अनि विशेष चाहिँ हाम्रो भाइ विभु मिर्जालाई आजभन्दा 4 वर्ष अगाडि है निर्मम हत्या गरेको थियौँ, लुकाएका थियौँ र आज चाहिँ हाम्रो न्याय यहाँ हाम्रो कोर्टबाट है हामीले न्याय पाएका छौँ र 4 वर्ष बादमा न्याय पायौँ भन्न चाहन्छु। अनि यस्तो चिजहरू फेरि पनि नदोहोरोस् भनेर है, यस्तो कुरो नहोस् भनेर चाहिँ हामी यही चाहन्छौँ। हाम्रो अब समाजहरू भयो, आफ्नो जागरुकता बस्नुपर्ने कुराहरू, सचेत बस्ने कुराहरू, म यही कुरा भन्न चाहन्छु।
यत्रो वर्ष तपाईँहरू पर्खिनुभयो, यत्रो वर्ष न्याय माग्नुभयो, त्यो भित्रमा कतिको के कस्तो भयो अलिकति
होइन, अब हामीलाई कानुन न्यायपालिकासँग हामीलाई भरोसा विश्वास छ। उहाँ हामीले सबभन्दा ठुलो त हाम्रो न्यायपालिकै हुनुहुन्छ। उहाँले हामीलाई ढिलै भए पनि न्याय दिनुभयो, त्यसको लागि हामी धन्यवाद दिन्छौँ, न्यायपालिकासँग पनि धन्यवाद दिन्छौँ।
के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, म यति नै हो। अब हाम्रो साथीको न्याय पायौँ, उहाँको परिवारले फ्यामिलीले न्याय पायो, उहाँको आत्माले पनि शान्ति पाओस् भनेर हामी यही चाहन्छौँ।